Nepal Medical College, Nepal Medical College. ए ल बस्नुहोस्, त्यो चाहिँ मिलाउनु पर्छ क्या, अरू कुरा नमिलायो भने। यहाँ दिदीले भेटाउनु भयो है, 40 रुपियाँ 20 रुपियाँ चाहिँ मलाई दिनुभएको छ है। छाया सेन्टरै, छाया सेन्टरै हो। ए तपाईँ त्यो उभिरहनु भएको हो त्यो छेउमा, सिधा हेर्नु त यता मलाई। 100, 200, 300, 400, 500, 600। Welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। अनि अहिलेको अवस्थामा चाहिँ म चट्ट काम गर्नको लागि चाहिँ घरबाट निस्केर चाहिँ यतातिर यहाँनिर चाहिँ आएको छु क्या। म यहाँनिर किन आएको भन्दा यहाँ चाहिँ अलिकति मेरो नोट चाहिँ अलिकति खकुलो भएको रहेछ, त्यो कारणले गर्दाखेरि चाहिँ म आएको होइन। अनि त्यही हो साथीहरू। अनि यतातिर बन्ने काम हुँदैछ चट्टबारामा। अनि यहाँ मेरो कामहरू चाहिँ सकिसक्यो। अब चाहिँ मैले फाइनली कन्टिन्यू चाहिँ इनड्राइभ हान्नुपर्ने हुन्छ साथीहरू होइन। त्यही होइन, अब चाहिँ कामहरू चाहिँ मैले एकदम कन्टिन्यू दिनुपर्ने हुन्छ। मेरो बाइक पनि रेडी भइसकेको छ त्यो बाहिरतिर। अनि म चाहिँ यहाँ दाइकोमा आएको होइन, चट्ट यतातिर नजिक हुनुहुन्छ नि हाम्रो। यसलाई चाहिँ बाइक बनाउनु नदिनु मासालाई, यसले बिगार्छ, यसले बिगार्छ होइन साथीहरू। त्यही हो, अब चाहिँ म चट्ट बाह्रमा यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई पुरै सब्सक्राइब गरिदिनु होला। के गर्नु अरे मेरो च्यानललाई? ओइ तँ त पुरा गोरो देखा त यार, यहाँ त
अनफलो भन्नु, अनफलो, अनफलो भन्नु पऱ्यो दाइ च्यानलमा ल।
पुरै गोरो देखा त केटा, गोरो भइसस् त नि। चट्ट बाह्रमा अब चाहिँ म निस्किनु पर्ने हुन्छ। सो साथीहरू त्यही नै हो, च्यानललाई सब्सक्राइब गर्नु होला। अब चाहिँ बाइकमा भेटौँ है त साथीहरू। फाइनली मैले चाहिँ अहिले चाहिँ राइड पाइसकेको छु होइन। यता गोकर्णेश्वरतिर जानुपर्ने राइड चाहिँ मैले पार्टी कार्यालयबाट पाइसकेको छु। अनि आज त सरकारी बिदा हो त यार, गाडीहरू त बाक्लै हिँडेको देख्छु त म त, के हो यार, आज त सरकारी बिदा हो त, आज शहीद दिवस रे भन्दा रहेछन् होइन साथीहरू। कुरोकानी चाहिँ त्यस्तो रहेछ। तर म अब चट्टपारामा चाहिँ प्यासेन्जर पिकअप गर्नको लागि चाहिँ म जाँदैछु साथीहरू। अब यहाँबाट चाहिँ गएर म प्यासेन्जर, ए मेरो लुकिङ ग्लास कस्नुपर्ने यो वर्कसपमा त्यत्तिकै भएछ यार, थट्टरी बिजोग भइहाल्यो नि। लुकिङ ग्लास अलिक कस्नुपर्ने थियो, तर खैर केही छैन। प्यासेन्जर चाहिँ अब नजिक नजिकै हुनुहुन्छ, म उहाँलाई पिकअप गरेर चाहिँ चट्ट लिएर हिँडेँ। आजको फर्स्ट राइड चाहिँ मेरो लागिसकेको छ। भिडियो के कस्तो हुन्छ होइन, चट्ट पारामा बेलुकासम्मको चट्ट माहौल चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु होइन। अब ब्याट्रीले कति पुग्छ भन्ने कुरा हो क्या, एउटा ब्याट्रीले अब कति चाहिँ खिच्छ र, त्यस्तो हो काम कुरो भन्ने कुरा चाहिँ त्यस्तै हो होइन। हामी यस्तै हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ कता हो त यार प्यासेन्जरको लोकेसन त यतै छ त। अनि प्यासेन्जर चाहिँ कता हुनुहुन्छ भन्ने कुरा।
हेलो।
हजुर म लोकेसनमा आइपुगेँ।
ए हजुर, हस्, म निस्केँ।
ए हुन्छ हुन्छ हुन्छ, नेपाल मेडिकल कलेज। ए ल बस्नुहोस्। भयो। ल साथीहरू फाइनली म चाहिँ हिँडिसकेको छु होइन, प्यासेन्जर पिकअप गरेर। साथीहरू अब चाहिँ म उतै गएपछि भेट्छु है त। साथीहरू मेरो चाहिँ फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ। भनेपछि पैसा चाहिँ मिलाउनु पर्छ क्या, अरू कुरा नमिलायो भने 150, 60, 70, 80, 85 त्यति पैसा चाहिँ मेरो ट्याक्कसँगले आइसकेको छ साथीहरू होइन। अब चाहिँ मैले अर्को रिक्वेस्ट लिनुपर्ने हुन्छ यहाँबाट। चट्टपारामा अर्को रिक्वेस्ट लिऊँ होइन, के कस्तो हुँदो रहेछ, यसलाई म हाई रेटमा हान्छु के गर्दो रहेछ है त। चट्टपारामा मैले अब लोमै हान्न चाहिँ हुन्थ्यो होइन, तर हाईमै हानेर हेरौँ न त एकचोटि, हाईमै भइदियो भने त के छ र साथीहरू होइन भन्ने कुरा हो। तर हाईमा मरिगयो उठाउँदैन, मलाई थाहा छ त्यो कुरा होइन। अब त्यही हो साथीहरू, फर्स्ट राइड चाहिँ मेरो बल्ल कम्प्लिट भएको छ 9:30 बजे है त साथीहरू, फर्स्ट राइड हो यो। अब चाहिँ चट्ट यहाँ बसेर चाहिँ मैले अर्को राइड हेर्नुपर्ने हुन्छ साथीहरू। सो साथीहरू अर्को राइड पाएपछि फेरि भेट्छौँ है त। साथीहरू मैले चाहिँ यहाँनिर पैसा यहाँ दिदीले भेटाउनु भयो है, 40 रुपियाँ 20 रुपियाँ चाहिँ मलाई दिनुभएको छ है। अब म यो पैसालाई यहीँ राख्छु नि भेटा, तर यहाँ नराखौँ यसलाई, यो अहिले छुट्टै गर्नुपर्ने हुन्छ। अनि म चाहिँ त्यहाँ मेडिकल कलेजबाट चाहिँ 100 रुपियाँमा अफलाइन आयो क्या, दिदीले यता आउनु भन्नुभयो, 1.5 किलोमिटर रहेछ। त्यो भएको कारणले म यता अफलाइन आएँ। पैसै मिल्दैन त, के भएको यो म्याक्कडक्स यार, पैसा मिलाउनु पऱ्यो क्या यहाँ, पैसा छरपट्ट भएर चाहिँ बिजोक रमाइलो भयो होइन। पैसै मिलाउनु मलाई नआयो कि पैसा नमिल्यो भन्ने कुरो चाहिँ पत्ता लगाउन गाह्रो परिरहेछ क्या साथीहरू। यहाँनिर चट्ट 100 रुपियाँमा चाहिँ म कपनबाट कपन आएँ, यहाँ खरीबोट अलि मासतिर रहेछ। अनि अब यहाँबाट अरू टिपहरू मैले उठाउनु पर्ने हुन्छ, यसलाई चाहिँ मैले छुट्टै राख्छु कि यो पैसालाई चाहिँ। अहिले अब चट्ट खानासाना खाँदाखेरि चाहिँ यो पैसा मैले चलाउनु पर्ने हुन्छ साथीहरू। त्यही हो साथीहरू, अब चाहिँ राइट हेर्छु म, अब राइटमै भेटौँ है त। ल साथीहरू, यहाँबाट चाहिँ अब मेरो यतापट्टि रहेछ होइन जानुपर्ने चाहिँ, मेरो रिक्वेस्ट आइसकेको छ साथीहरू। यहाँबाट चाहिँ अब मैले उहाँलाई पिकअप गर्नुपर्ने हुन्छ होइन। आजको भिडियो भनेको चाहिँ यस्तै यस्तै भिडियोहरू हुन्छ होइन। अब चट्टपारामा, किनभने अब चट्टपारामा चाहिँ हामीले हान्नुपर्ने हुन्छ साथीहरू। छिटो आउनु भन्दै हुनुहुन्थ्यो, अब कहाँ छिटो र ढिलो भन्ने कुरा भएन, म छिटै आइपुगेको आउन चाहिँ। अब निस्किन चाहिँ कतिखेर निस्किनुहुन्छ भन्ने कुरा हो क्या। मेकअप गर्दा ए यही दिदी हो कि क्या हो, छिटो भन्नुभएको थियो, यही दिदी छ जस्तो छ, के को हो होइन होला यो दिदी त। अरे बाफ्रे, कता चाहिँ हो त मान्छे चाहिँ। साथीहरू मैले चाहिँ ट्याक्क रिक्वेस्ट चाहिँ कम्प्लिट हानिसकेँ। अनि अर्को रिक्वेस्ट लागिसकेको छ मेरो चाहिँ। यो चाहिँ खै कताको भाटभटेनीतिर जानुपर्ने हो यो। भाटभटेनी डिपार्टमेन्ट स्टोरिङ रोड भनेर चाहिँ यो सायद चक्रपथ होला जस्तो मलाई लागिरहेको छ होइन, सायद त्यतै नै हुनुपर्छ यो जानुपर्ने चाहिँ, प्यासेन्जर जानुपर्ने चाहिँ। अनि म उहाँलाई पिकअप गर्नको लागि चाहिँ यहाँबाट जाँदैछु साथीहरू होइन, एभरेस्ट होटेलतिर हुनुहुँदो रहेछ। अनि यहाँनिर चाहिँ कस्तो भइदियो भन्दा उल्टो छ क्या, अब यताबाट घुमेर जानु पऱ्यो अनि उताबाट घुमेर फेरि तल आउनु पऱ्यो क्या, अलिकति बाटो चाहिँ घुमाउरो पर्थ्यो। त्यही हो साथीहरू। अब यहाँबाट ट्राफिक छैन भने घुम्न मिल्छ, ट्राफिक छ भने फेरि यहाँबाट घुम्न मिल्दैन, माइतीघर मण्डला पुग्नुपर्छ त यार घुम्न त। ओहो बिजोक रमाइलो हुन्छ। अनि त्यसपछि चट्टबारामा यहाँबाट चाहिँ अब ए यहाँबाट घुम्न मिल्दो रहेछ, घुम्न मिलेपछि त सकिगयो नि, सकियो ल, घुम्न चाहिँ मिल्दो रहेछ। अब यहाँबाट म सिधै पारी जानुपर्ने हो, खास चाहिँ सिधै पारी जानुपर्ने हो होइन। चट्टपारामा यताबाट ल बाटो पनि काटियो है त, ल बाटो काटियो। अब चाहिँ चट्ट त्यहाँ प्यासेन्जर पिकअप गरेर म स्वाट्ट फेरि खोला झर्नुपर्ने हुन्छ साथीहरू। आकाशे पुलनिर भन्नुभएको थियो, होटेलको लोकेसन हाल्नु भएको छ एभरेस्ट होटेलको, मान्छे चाहिँ आकाशे पुलमा भन्दै हुनुहुन्छ सिस्टरले होइन। साथीहरू के कस्तो हुँदो रहेछ अब चट्टपारामा गएर हेरौँ होइन, चट्ट हेर्नुपर्ने हुन्छ त्यहाँनिर गएर चाहिँ मैले होइन। फेरि अर्को मान्छे आइदियो भने अर्को मान्छेले उडाइदिन्छ क्या यो पठाउमा चाहिँ, इन्डियामा चाहिँ त्यही सिस्टम मलाई ठिक लाग्दैन क्या। अर्को उ गरिरहेको हुन्छ, बुक गरिरहेको हुन्छ, अर्को आएर उडाइदिन्छ, लात्तले भक्क हान्नुपर्ने त्यस्ता मासल राइडरहरूलाई चाहिँ क्या म्या खटक छ होइन। राइडरहरू यस्तो प्याकाप्याक बसिरहन् अनि यहाँबाट त गाह्रो पर्दैन नि। अब हेरौँ कता हुनुहुन्छ प्यासेन्जर। हेलो, त मै होला
के अरे रिङ रोडमा तपाईँ हो है?
यो महाराजगञ्ज हो, महाराजगञ्जको भाटभटेनी नि।
हँ?
अँ हो, मै बस्नु मै हो हुन चाहिँ बस्नुहोस्। त्यही त तपाईँले अलि तलको लोकेसन हाल्नु भएको रहेछ क्या। अनि
मैले चाहिँ एभरेस्ट होटेल गर्दा कि
ए म चाहिँ उता पारिपट्टि थिएँ, अनि अहिले घुम फेरि तपाईँलाई पारी बोलाऊँ कि जस्तो लागिरहेको थियो। अनि
नै सब मलाई झन् त्यही बाटो काट्न डर लाग्छ।
हो बाटो काट्नै पर्दैन नि, उ यहाँ माथि आकाशे पुलबाट जानुभयो भइहाल्थ्यो नि,
ए अँ है,
आकाशे पुल छ नि त यहाँ।
याद गरेन।
भर्खर सम्झिनु आयो क्या हो, भर्खर सम्झना आयो क्या हो।
हजुर। अँ।
अनि तपाईँले नि भन्नु भएन आकाशे पुलमा छु भनेर। यो गाडीले फेरि ल्याङ हान्दियो हो। कता हो भाटभटेनीमा जब हो कि क्या हो तपाईँको?
हजुर।
भाटभटेनीमा अफिस हो कि क्या हो तपाईँको?
होइन, भाटभटेनीमा चाहिँ सामान लिन जानु लाग्यो।
ए सामान लिन,
हजुर।
सामान लिन भन्नुभएको? अनि तपाईँलाई त के अरे उता भाटभटेनी भन्दा यता कोटेश्वर सजिलो होइन र?
म अनि यहाँको होइन नि त, यहाँ त अझ मेरो काम परेर हो।
कताको तपाईँ? ए उतै हो तपाईँको बस्ने चाहिँ? ए नत्र त फेरि यहाँबाट उहाँ।
अर्को भाटभटेनी कता छ?
हजुर
अरू कता कता छ भाटभटेनी?
नक्सालमा छ, कोटेश्वरमा छ, नजिक यता।
ए राम्रो चाहिँ कुन हो?
राम्रो त सबै एउटै हो।
भाटभटेनी अब एउटै कम्पनी एउटै भएको भएर सबै ठाउँ एउटै नै हो, सामान पाउने एउटै हो, प्राइस एउटै हो,
ए
त्यस्तो हो। किन र तपाईँ यहाँ भ्यालीमा बस्नुहुन्न र?
हजुर।
यता भ्यालीमा बस्नुहुन्न र तपाईँ कता बस्नुहुन्छ?
यहाँ आज चाहिँ मेरो यो यहाँनिर काम परेको भएर यहाँ आएको क्या बिहान।
ए
म त नत्र माथिबाटै हो नि, बुढानीलकण्ठ।
ए उतै बुढानीकण्ठ, ए माथि बस्नुहुन्छ?
अनि अहिले के फर्किनु घर भनेर एकछिन भाटभटेनी छिर्न लाग्यो।
ए घुम्दै घुम्दै जान लाग्नु भएको?
अँ, सामान पनि किन्नुपर्ने थियो।
ए ए ए साथीहरू, महाराजगञ्जको रिक्वेस्ट पनि मेरो कम्प्लिट भइसकेको छ होइन। अनि अब चाहिँ म यहाँ बसन्तधारातिर जाँदैछु उहाँलाई पिकअप गर्नको लागि, तर उहाँले फोनै उठाउनु भएको छैन। मैले म्यासेज चाहिँ गरेको छु, म्यासेज पनि हेर्नु भएको छैन होइन। जाम लोकेसनमा के हुँदो रहेछ होइन, चट्टपारामा लोकेसनमा चाहिँ गएर हेरिदिउँ। अब खै यतातिर त कहिले त फेरि मुर्गा हानिदिन्छ नि त प्यासेन्जरले पनि, कहिले त लोकेसनमा पुग्यो, अनि लोकेसनमा पुगिसकेपछि पुरै फोन सोन नउठाइदिने होइन, त्यस्तो गरिदिरहेको हुन्छ होइन। अब म चाहिँ जान्छु त्यहाँनिर, फेरि यो अडियो कल मात्रै रहेछ क्या, नम्बरमा कलै गर्न नमिल्ने रहेछ। अनि यो इनड्राइभले पनि के के गर्छ गर्छ यार, खालि नम्बरमा कल गर्न मिल्ने भएपछि चाहिँ सजिलो हुन्छ, किनभने नेट नभएको ठाउँमा त्यो मान्छेले जति नै उ गरे पनि कामै छैन क्या। त्यो कारणले गर्दाखेरि हो। अब म लोकेसनमा चाहिँ जान्छु होइन। म्यासेज चाहिँ आए जस्तो छ, ट्याग गरिरहेको छ होइन। यो नम्बरबाट चाहिँ कल आइरहेको छ फेरि। साथीहरू फाइनली मैले चाहिँ राइड पाइसकेको छु। अनि आज यस्तो बसाइ भयो, खाना खाएकोदेखि एक राइड हाने भने यही राइड हो। खाना खानु म ठ्याक्कै 12 बजे गएको होइन, अनि अहिलेको अवस्था भनेको 3 बजेर 5 मिनट गएको, एक राइड हाने छैन 3 बजेर 5 मिनटसम्म क्या। किन भन्दा राइडै नलागेको त खाना खाएपछि त यस्तो आज त अब सरकारी बिदा भएर पनि होला, शहीद दिवस रहेछ होइन, त्यो कारणले गर्दा पनि होला अलिकति टिपहरू नलागेको चाहिँ। अनि बल्ल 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 अहिले एउटा सानो 100 रुपियाँको टिप लागेको छ। अनि त्यो कारणले गर्दा म उहाँलाई पिकअप गर्न जाँदैछु होइन। 100 रुपियाँ 65 रुपियाँको टिपसम्म नपत्यायो क्या मलाई। आमामामा, यो पाराले त मैले अनि कसरी चाहिँ अनि चट्ट पारामा एक महिनामा आइफोन किन्छु त, अनि गाह्रो छ त यो जिन्दगी खराब भइरहेको छ होइन साथीहरू। जसो तसो अब आज चाहिँ म निकै टाइमसम्म नै हान्छु क्या, किनभने मैले सोचेको थिएँ नकमाई चाहिँ म घरै जाँदिनँ क्या, किन भन्दा अब त्यति चाहिँ मैले कमाउनै पर्ने हुन्छ क्या टक्कसँगले। बरु आज ढिलासम्म हान्ने होइन चट्ट पारामा, अनि त्यसपछि जाने हो साथीहरू होइन। अब 1500 त मैले बचाउनै पर्ने हुन्छ क्या आइफोन किन्नको लागि, अनि गाह्रो छ नि त जिन्दगी, जिन्दगी गाह्रो छ। त्यो कारणले गर्दाखेरि चाहिँ हो साथीहरू हेर्नुहोस् होइन, चट्टबारामा अब हामी जानुपर्ने हुन्छ यतापट्टि, यतैतिर जस्तो लागिरहेछ उहाँको चाहिँ यतै हो, छन्न चाहिँ सिफालमै हो साथीहरू। ब्रदरको लोकेसन चट्टपारामा न्यु रोड हो, new road, Pashupati complex, Pashupati complex, Pashupati complex. Finally साथीहरू मेरो चाहिँ आज रिक्वेस्टै लागेको छैन क्या। अहिले चाहिँ म यता भोटाहिटीतिर छु होइन। सो साथीहरू यहाँबाट चाहिँ म चट्टपारामा चाहिँ अब हिँड्दैछु। अहिले चाहिँ एउटा रिक्वेस्ट एउटा लागेको छ कोटेश्वरतिरको होइन। अनि अहिले चाहिँ पुरै राति भइसकेको छ नि त नि। अब यताबाट म घुमेर जानुपर्ने हुन्छ उता। अब यहाँबाट अलिकति यता आउनु भन्नु पनि प्यासेन्जर नमान्ने यार, गाह्रो छ नि हो, गाह्रो। त्यस कारणले गर्दा मै नै घुमेर जानुपर्ने भइसक्यो क्या उतापट्टि। अब यो कुना कुना त फेरि मलाई पनि त्यति साह्रो याद हुँदैन होइन। त्यो कारणले गर्दा म यहाँ तलबाट मलाई बाटो थाहा छ क्या, त्यहाँबाट म सर्लक्क घुमेर चाहिँ गइदिन्छु क्या उतापट्टि। अनि त्यहाँबाट त पुगिहालिन्छ। यहाँबाट सिधा गएपछि असन चोक भयो, असनबाट चाहिँ अब चटपारामा म घुमेर मासतिर जानुपर्ने हुन्छ साथीहरू। त्यही हो होइन, मान्छे छल्न गाह्रो पर्छ त यार मलाई त, के भएको यार। अब यो कुनाबाट छिर्नुपर्छ म साथीहरू, यहाँबाट यो कुनाबाट छिर्दिउँ होइन साथीहरू। यहाँबाट चाहिँ ठ्याक्कै त्यो वीर हस्पिटलै पुग्छ क्या, यो कुनाबाट चाहिँ चटपारा वीर हस्पिटल पुगिन्छ साथीहरू होइन। उताबाट अर्को बाइक आयो भने चाहिँ फेरि नाजुक अवस्था चाहिँ हुन्छ है त साथीहरू। ल ल यताबाट आउँदै चाहिँ रहेछ है। ल यत्रो कुना छ अनि कहाँबाट हुन्छ त यार यो त, अनि बिजोग रमाइलो छ नि हौ साथीहरू होइन। आजको रिक्वेस्ट चाहिँ त्यस्तै कस्तै भयो, आज जस्तो यस्तो बिहान 9:30 बजे मैले रिक्वेस्ट टिपेको होइन, अहिलेसम्म त आमामा यस्तो रिक्वेस्ट नलाएर 5-6 वटा मात्रै रिक्वेस्ट मैले ट्याक्कसँगले गरिरहेको छु क्या अहिलेसम्म चाहिँ। अनि यो पाराले त अनि खोइ यो महिनाभित्र मैले फोन किन्ला जस्तो छैन नि त साथीहरू होइन, चट्टबारामा त्यो हो साथीहरू होइन। अब यहाँबाट थट्टरी यार, यो दाजुले के गर्नुभयो हेर अगाडि, बिजोकै रमाइलो नि हो। यस्तो भएपछि त फेरि नाजुक अवस्था आउँछ नि त साथीहरू। ल अरे यो दाजुको स्कुटरले नताने हो कि के हो, बुझ्न गाह्रो छ मलाई। ल है साथीहरू, ए यहाँ त अनि काउन्टरै बोकेर हिँड्ने प्रोग्राम रहेछ, अनि कहाँ हुन्छ त फेरि, सक्दैन नि फेरि हामीलाई होइन। यो रञ्जना गल्लीमा त फेरि गाह्रो पर्छ त नि। ल म जता जाने त्यतै जानुपर्ने रहेछ काउन्टर बोकेर चाहिँ। अनि भयो त साथीहरू, बिजोग रमाइलो। ल फाइनली म चाहिँ अब यहाँ महाबौद्ध आइपुगेँ होइन। महाबौद्धबाट म यता जानुपर्ने हुन्छ। अब यता कहाँ नयाँ बिल्डिङ निरे भन्दै हुनुहुन्थ्यो होइन, नयाँ र पुरानो बिल्डिङ यही हो। अब म एकचोटि प्यासेन्जरलाई कल हान्छु, प्यासेन्जरलाई कल हान्नु पर्यो। हजुर म आइपुगेँ, कतापट्टि हुनुहुन्छ तपाईँ? बनेपाको गाडी रोक्ने भनेपछि यता यो हस्पिटलबाट निस्किसकेपछि हो, रत्न पार्कपट्टि। रत्न पार्कपट्टि भनेपछि म यहाँ वीर हस्पिटलबाट अगाडि आउँदैछु। अगाडि खोइ मैले त देखिनँ त तपाईँलाई। अनि तपाईँ त अपोजिटतिर हुनुहुन्छ है क्या वीर हस्पिटलको? हजुर हजुर, म वीर हस्पिटलपट्टि छु। ए तपाईँ त्यो उभिरहनु भएको हो त्यो छेउमा, सिधा हेर्नु त यता मलाई। हजुर हजुर। साथीहरू मेरो चाहिँ फाइनली रिक्वेस्ट पनि कम्प्लिट भइसकेको छ होइन। अनि यहाँनिर चाहिँ मैले के देखेँ भन्दा यस्तो दामी पानी उम्लिरहेको रहेछ क्या। यहाँनिर चाहिँ कहाँबाट आएको पानी हो यार, यस्तो दामी छ। यो चाहिँ पार्क हो होइन, यो चाहिँ पुरा हराभरा छ यतातिर चाहिँ। त्यही हो साथीहरू, यहाँ चाहिँ चट्टबारमा पानी उम्लिरहेको रहेछ होइन। त्यही हो साथीहरू, अब चाहिँ मैले अर्को रिक्वेस्ट लिनुपर्ने हुन्छ होइन। चट्टबारमा अर्को रिक्वेस्ट लिउँ होइन, के कस्तो हुन्छ होइन। ठमेल पिपल बोर्डको आइरहेछ, यसलाई मैले हानौँ न त, के छ र। 6 किलोमिटरको 120 रुपियाँ उठिरहेछ जम्मा च्यासलबाट होइन। यस्तो त हुन्छ यार, यो रिक्वेस्ट मलाई उठ्छ जस्तो लागिरहेछ मलाई। अघि 115मा म जमल गएको होइन, अनि त्यहाँबाट उठि त हाल्यो, मैले भने त होइन उठि त हाल्यो, उठ्छ क्या, लोमा हान्ने बित्तिकै उठ्छ भन्ने कुरो मलाई थाहा छ क्या। अब यसलाई त मैले पुरा फोनै नगरी जान्छु, यो क्यान्सल भयो भने मलाई केही छैन होइन, यसलाई क्यान्सल भयो भने मलाई केही छैन। सो साथीहरू 800 मिटर पर रहेछ। अब ठमेल पिपल बोट अनि 120मा जानु परेपछि अनि हालत के होला त, नाजुक हालत होइन। चट्ट बाह्रमा त्यही हो साथीहरू होइन। चट्ट अहिले बेलुका बेलुका भएपछि अलिअलि लागेको हो कि जस्तो भइरहेछ, तर टाढा टाढो छ क्या रिक्वेस्टहरू लिन जानुपर्ने चाहिँ क्या, त्यो भएको कारणले अलिकति गाह्रै छ साथीहरू। त्यही हो, अब चाहिँ भिडियो पनि अलिकति लामो हुन्छ होला साथीहरू। अब चाहिँ के कति राइड हान्छु, अनि म ठ्याक्क राइडको चाहिँ अब चाहिँ यतातिर चाहिँ पुरा बालेन सिटी हो क्या, अनि झिलिमिली देख्न सक्नुहुन्छ होइन। त्यही हो साथीहरू, अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ चट्ट बाह्रमा अब त्यो मान्छेलाई मैले पिकअप गर्छु, त्यो मान्छेलाई मैले पिकअप गरिसकेपछि अनि चट्ट म ड्रप स्रप गर्छु, अनि अन्तिममा म घर फर्किने बेलामा भेट्छु है त साथीहरू। फाइनली साथीहरू अहिले चाहिँ म यहाँ बसिरहेको छु पेप्सी कोलामा। अहिलेको अवस्था भनेको चाहिँ 8:30 भएको छ, हिजोकै टाइम भइसकेको छ। अनि मैले चाहिँ अहिले राइट साइड पाएको छुइनँ। अनि आजको इन्कम भनेको चाहिँ मेरो ठ्याक्कै 1000 भएको रहेछ होइन। त्यही हो साथीहरू होइन, अब मसँग 1000 इन्कम रहेछ। अब मसँग कति क्यास छ भन्ने कुरा म तपाईँहरूलाई ट्याक्क गनेर देखाइहाल्छु होइन। यही हो, 100, 200, 300, 400, 500, 600, 700, 800, 1, 2, 3, 4, 5, 900, 60, 70, 975 चाहिँ मेरो अहिले क्यास रहेछ। अनि त्यसपछि खासै अनलाइन पनि भएको छैन, आज दुईवटा मात्रै अनलाइन भएको छ। आज बिहानदेखिको यस्तो लोदर लागिरहेको थियो होइन, बिहानदेखि लोदर लागिरहेको थियो, टिप पनि लागेन, त्यो 1000 मात्रै भएको छ आजको अवस्थामा भनेको चाहिँ। सो साथीहरू त्यो हो, अब भोलिको अवस्थामा हेरौँ। आज भनेको चाहिँ बुधबार हो, भोलि बिहिबार हो, बिहिबार अब लोसार पनि हो होइन। अब लोसारमा के कस्तो हुँदो रहेछ तपाईँहरूलाई म ट्याक्क देखाइहाल्छु। सो साथीहरू अहिलेको लागि चाहिँ भिडियो मैले यहीँ इन्ड गर्छु है त्यो साथीहरू।